सगुन इन्टरटेनमेन्ट, सुख दुःखको साथी।
झ्याउरी, ओ झ्याउरी, छैन त। त्यो झ्याउरी, झ्याउरी कहाँ गइछ? कस्तो भोक लागेको थियो तेरिका। अब खानु पर्यो, साह्रै भोक लाग्यो। ल ल, केही पनि छैन त। कस्तो भोक लागेको थियो, कति रहेछ यो भनेदेखि त भात पनि छैन, तरकारी पनि छैन, केही पनि छैन। झ्याउरी, अ झ्याउरी, कहाँ गइछ? खाना पनि पाएकी छैन, कता कुदेकी यो, कहाँ गइछ यो? अ झ्याउरी, तल गइछ क्या झ्याउरी? कहाँ गइछ भनेको त घाँस काट्न गएकी रहेछ। जाबो एक डोको घाँस ल्याउनुलाई तँलाई दिनभरि लाग्छ। चट्ट पारेर खाना चाहिँ के तेरो छिमेकीले आएर बनाइदिन्छन्? अलि चाँडै आउन सक्दिनँ?
तिमी पनि त गाउँ नै डुलेर आएको हो। खाना मैले मात्र बनाउनु पर्छ भन्ने छ? तिमीले बनाउन सक्दैनौ?
धेरै बकबक नगरे, अहिले मुख कानमा पुर्याइदिन्छु नि फेरि। जा छिटो गरेर खाना पका।
घरभित्रको घर बाहिरको सबै काम मैले गर्नुपर्छ, तिमीले चाहिँ गर्नु हुँदैन? तिम्रो नोकर्नी त होइन नि म।
के अरे धेरै बोल्छस्? थुतुरो चलाउने ठाउँमा हात चलाउन सक्दिनस्?
खाउलाउ नि अब यत्रो रास।
बढी छाडा छोडेर एकदम मातिएकी छे। पक्दा न, तँलाई के गर्नुपर्ने छ मैले जानेको छु। यो भन्दा पनि मानेको छैन, त्यो भन्दा पनि मानेको छैन। यो त यस्तो छ नि, तँलाई म यसलाई मैले जानेको छु।
अनि चट्टे दाइको त के हो, दिमागको त फ्युज नै उड्यो कि क्या हो, एक्लै बरबराउँदै फतफताउँदै आउँदैछ त। चट्टे दाइको त बुढेसकालमा बिजोग होला जस्तो के रहेछ, कुरो बुझ्नु पर्यो।
चट्टे दाइ।
के भयो चट्ट पारेर?
बेलैमा खुस्केछ।
के भन्छ यो?
दाइ पनि बढी कामको तनाव लिनुहुन्छ यो उमेरमा, फेरि कामको प्रेसर पनि त्यस्तै, अलिकति बढी तनाव भएपछि खुस्किहाल्छ नि दिमागको फ्युज, होइन त मेरो दाइ? दाइ
दिमागको फ्युज मेरो चाहिँ होइन, तेरो चाहिँ खुस्किन आँटेको छ।
दिमाग ठिक थियो भने के हालत बनाएर यस्तो हिँडेको दाइ पनि।
उता बुढीले पनि घरमा टेन्सन दिइरहेको थियो, तिमीले पनि बाटोमा टेन्सन दियौ, त्यही भएर बजाइदियो।
दिमागमा टेन्सन छ भन्दैमा जे मन लाग्यो पनि गर्दै हुने, गर्दै हुने, बाटोमा मादल भेट्यो भन्दैमा बजाउँदै हिँड्ने, अर्का गालामा पिट्दै हिँड्ने। भाउजूले त्यस्तो के गर्नु, के गर्नु?
के हुनु नि, सधैँ काम आफ्नो समयमा गर्दिनँ, सधैँ आफ्नै पारामा हुन्छ। आज त झन् यत्रो बेरसम्म खानै बनाएको रहेन रहेछ, अनि रिस उठ्दैन? त्यसको सात पुस्तालाई पुग्ने गरी झापड लगाएर आएको। यस्तै पारा भयो भने कुन दिन यसलाई म छोडिदिन्छु।
दाइले छोड्ने छोड्ने दाइलाई म एउटा कुरा भन्छु, एउटा भन्छु म, यो यसो नै म भाउजूलाई म ट्राई गरौँ।
के भन्छ यो?
ए छोड्नु, त्यस्तै माया छ भने किन गाली गर्नु? हँ, आफूले सुन्नु नसक्ने, पच्नु नसक्ने छ भने, छ भने बुढीको कुरो मलाई के सुनेर, के सुनेर, के सुनेर, के सुनेर?
ऊ मेरो बुढी हो नि त।
हो, यही कुरा अघि नै सोचेको भए यसरी चाहिँ झगडा पर्छ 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 पर्छ। बुढीलाई नोकर्नी जस्तो व्यवहार गर्ने, काम सुहाउँदाखेरि हात के भाँचिन्छ, ठनक्क भाँचिन्छ। बुढीले सुहाउनु पर्छ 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 पर्दैन। हो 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 हो।
यति कुरो अघि यो सानो एक पाउको गिदीले दिमागले बुझेको भए यसरी भाउसँग घरमा ठ्याङ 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 झगडा पर्थ्यो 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 पर्थ्यो। मसँग डिस्कस तपाईँको चाहिँ भनाभन हुन्थ्यो के गर्नु के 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 हो?
अहिले आएर गलबन्दी माइला तैँले सही कुरा गरिस् चट्ट पारेर।
ल
म चाहिँ अब बुढीलाई फकाउन लागेँ है त।
ल ल ल। उनीहरूको बुढाबुढी झगडा पनि मेरो गाला बन्ने के हो यस्तो, के हो?
ओ ठाकुर,
हजुर बस।
तँ त्यहाँ बस्दा एकछिन, म त्यहाँ आउँछ, पर्खी है त।
ल म यहाँ बस्दै गर्छु। किन बस?
मैले चाहिँ तेरो लागि भनेर एउटा लाड्डु ल्याइदिएको, त पनि ट्याक्कै आइपुगेछस्, खान्छस् नि होइन?
यस्तो लड्डु त म 100वटा पनि खाइसक्छु नि बस। अनि 100-200वटा चाहिँ लिएर आउनुपर्छ नि, जब दुईवटा मात्र लिएर आउनुभएको। हुन त हो पनि, जहाँ 1 रुपियाँ खर्च गर्न नसक्ने मान्छेले आज चाहिँ कसरी लड्डु ल्यायो? कतै म सपनामा त छैन बस।
होइन, यो सपनै हो, तँलाई एक झापु दिएर जगाउँ। कस्तो मान्छे छ, खान मन छैन भने नखान त, के को ल्याङ ल्याङ गरिरहेको नि?
बल्ल बल्ल पाएको लड्डु पनि कसैले छोड्छ त? बरु दिनुहोस्।
ल भन, कुन चाहिँ हातको खान्छस्?
यो खाउँ कि यो खाउँ कि यही खान्छु बस।
ल ल खा, खोइ छोड, मै तँलाई खान खुवाइदिन्छु आज है। उनी भ्याकुर, लाड्डु त ठिक छ होइन?
एकदम मिठो छ बस, एकदम मिठो छ।
यो शरीरमा कुनै अनौठो अनौठो किसिमको प्रभाव त भएको छैन नि?
ए त्यस्तो केही भएको छैन बस।
भनेपछि मुसाको दबाई त यसमै पो पारेछ त।
मुसाको दबाई।
ल खोर्सानी पनि म जस्तै डल्लो भएर पाकिसकेको छ, राम्रो। बारी पनि कसले यो मेरो करेसा बारेमा चाहिँ यो गाडीको पाङ्रा काटेर फालेको? त्यसको दिमाग छैन छैन छैन। यो टायर अब जमिनमा नगारेर न गल्छ न कुहिन्छ, अब न यसलाई जलाएर पनि अब न नष्ट हुन्छ, उल्टै वातावरण प्रदूषण हुन्छ। अब यस्तो चिज अलिकति बुद्धि हुँदैन, कसरी फाल्नुपर्छ के गर्नुपर्छ होइन, बेकारमा गउन्।
आइया टाउकोमा टायरले हान्ने को हो? त्यहाँ माथिबाट को बाटोमा मान्छे हिँड्छ भन्ने थाहा छैन। कस्तो साइडमा निक्लेछु नि, उता न पैसा लिन पाएको।
यसरी अरूले आफ्नो करेसा बारेमा यसरी पाङ्रा फाल्यो, आफूले पनि यसरी फाल्नु त नहुने, के गर्नु, गल्ती भइहाल्यो।
यही टायरले झन्डै ढाड फुस्काइदिएन जा।
धारामा पानी किन आएन चट्ट पारेर भनेको त यो मेन लाइनै कुन चाहिँले बन्द गरिदिएको रहेछ। अब बल्ल धारामा पानी आउने भयो मजाले। आया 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 आया।
काका, चट्टे काका, काका, ए चट्टे काका, तेरिका बुढो मान्छे फुस्के कि क्या हो तेरिका काका, ए चट्टे काका, होइन कस्तो दशा आइपर्यो यो मलाई। तेरि काका, ए काका, ला कहाँबाट यो रिट्ठा भाकुरी यही बेला आएर मरे के अरे।
हेर्दो केटो, चाड्डे काका त दिउँसै धोकेर बाटोमा टिल्ल भएर पो लडिरहेको छ त।
चट्टे काका
उसो त यत्रो धोक्नुले हामीलाई नि सम्झेको भए के जान्थ्यो बुढाको।
होइन होला, बुढीले धोका दिए पक्कै बुढालाई।
हेर्न जस्तै छ, चेक गर्दा
बस बुढाले त धोकेका होइन रहेछन् नि त।
हो र भनेको छारे रोगले भेटाएको के हो बुढालाई?
खोइ
जाँच्दैछ यार,
हात पनि चल्दैछ, मुटुको धड्कन पनि ठिक छ बस।
पक्कै नि बुढोलाई छारे रोगले भेटाएको लु। केटो
उसो भए एउटा आइडिया बस, बुढालाई अब यो मोजा सुँगाउने है।
के आइडिया छ भन्न छिटो। मोजा पाएकै त, मोजा त रोइन रहेछ, तेरो छ बुकाल त।
मेरो पनि छैन, अब बुढोकै रहेछ है।
ल जा त गएर बुगाल त, चट्टे काकाकै लिएर आइज, छिटो छिटो जा।
मोजाको जमाना पुरानो भइसक्यो, जुत्ता सुँघ बोस।
हुन्छ के जे भए पनि लिएर गएर छिटो ले न, छिटो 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 ले त। अब यसको गन्धको मात्रा त चेक गर्नु पर्यो नि केटो, ठिक छ छैन?
पर पर हेत्तेरी बोस पनि कहाँ मलाई चेक गर त, झन्नै ढलिन।
केटो ठिक छ छ भन्ने कुरो थाहा भयो यहाँबाट। पर्खी है त, बुढोले त सासै लिँदैन के हो, गन्धै नपसेर हो त? कोही छोड त,
खुस्के कि क्या हो?
ठिक छ त मुटुको धड्कन त
ठिक छ,
उठ्दैन नि यार बुढो त।
अब के गर्ने होला त?
एउटा आइडिया छ मसँग, अब लास्टै उपाय हो, योबाट नि उठेन भने बुढो सुइकेको रहेछन् भन्ने थाहा हुन्छ। पर्खी अब काकीको बुढालाई ट्रिटमेन्टले त काम गरे जस्तो छ नि। चट्टे काका, ए चट्टे काका, के हो बुढीले रातभरि सुत्न दिँदैन कि के हो? बिच बाटोमा आएर सुतेको छ त।
सुत्न दिन्छ दिँदैन तिमीहरू यहाँ अगाडि आऊ त।
होइन बुढोलाई के हो गुण गरेको त जमानै छैन भनेको, झन् त्यत्रो ट्रिटमेन्ट गरेर बुढोलाई उठायो उल्टै झापु हानेर लडाउँछ भनेको।
हो भने बोस,
बुढा मान्छे यार।
गुण गर्नेको त जमानै छैन भन।
म घरमा धारामा पानी नआएर के भएछ भनेर यहाँ चेक गर्न आएको, के के कुरा गरेर अल्मलाए अल्मलाए, धारा पो खोल्नु पर्यो।
ओए डोजरे, कहाँ भएको?
ल कल ब्रेक जुरुक्क उठेर झ्याम्म मुख पड्काउँ। त 12 मासे जडे जस्तो लाग्यो क्यो? को भाग्यो को? म त अब यी पुरा दिउँसो पनि मर्निङ वाक दिइरह हो।
ए हामी बुझ्दैनौँ मर्निङ वाक हो कि के वाक हो भनेर।
ओ नबुझेकै राम्रो के? जब त्यो यति एक पाउको बुद्धिले कति बुझ्ने के? नबुझेकै राम्रो।
ए कति सजिलो छ है भाग्नलाई, भागेर म्याराथनै जित्ने विचार गरिसक्यो।
ल को भाग्यो के? भाग्य चाहिँ होइन ल,
चुप लाग, खै मेरो 50,000 खुरुक्कले त। हेर डोजर, मैले तेरो नाटक धेरै हेरिसकेँ, हेर्ने मात्रै होइन हेरेर थाकी पनि सकेँ। अब कुनै उपाय चल्दैन, बुझिस्?
अहिले नै भनेर चाहिँ के भन्नु, दिन चाहिँ दिउँला के?
ऋण काटेर जग्गा किन्ने बेलामा त सबै जान्ने थिइस् त, अहिले बिर्सिस्? हेर डोजर, मलाई अरू कुरा केही पनि थाहा छैन, मेरो पैसा आजको आजै, आजको आजै पनि के भन्नु, अहिलेको अहिले खुरुक्क चाहियो, बुझिस्?
ल कल ब्रेक सोल्टी पनि हँसाउँछ के? मैले 100को नोट नदेखेको त 10 महिना भइसक्यो। 50,000 आजैको आजै, त्यो पनि अहिले कहाँदेखि ल्याउने के?
ल डोजर, तिमी यहाँ म कति खोजेँ मैले तिमीलाई। ल हिँड जाउँ।
कहाँ कहाँ?
ल कस्तो बिर्सेको तिमीले, आज तिमीले मलाई 5000को सपिङ गरिदिन्छु भनेको होइन, तिमी पनि कस्तो के
ल भनेर मैले
ए भनेपछि गोजीमा पैसा बोकेर गुइठीलाई सपिङ गर्न हिँडिरहेछ छैन? खै पैसा कता छ? खै निकाल निकाल पैसा निकाल।
छैन के खत्तमै गरेको नि के?
1 2 3 4 5, बल्ल 50,000मा 5,000, अब 45,000 ब्याज कति हुन्छ त्यो हिसाब गरेर राख। ठिक्क यस्तो अनुहारले के सपिङ गराउँछस्? ए गुइठी, 5,000 त मेरो हातमा पऱ्यो नि त, सपिङ जान्छस् कि के गर्छस्?
के गर्नु डोजर, म सपिङ गर्न जाउँ कि बसौँ?